नमस्कार, कार्यक्रम स्थानीय संवादमा स्वागत छ। म आशुतोष अर्याल। हामीले यस कार्यक्रममा देशैभरका पालिकाले गरेका विकास निर्माण र जनताको काम गर्दाखेरि के कस्ता अप्ठ्याराहरू छन् यिनै विषयमा छलफल गर्दै आइरहेका छौँ। आजको स्थानीय संवादमा हामीसँग हुनुहुन्छ स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका प्रमुख खिमबहादुर थापा। उहाँ नेपालको गाउँपालिकाहरूको छाता सङ्गठन गाउँपालिका राष्ट्रिय महासङ्घको महासचिव पनि हुनुहुन्छ। उहाँको हालसम्मको भोगाई के छ, जनताको काम गर्दाखेरि के कस्ता अप्ठ्याराहरू आइराखेका छन्, पालिकालाई उत्कृष्ट बनाउँदै गर्दाखेरि कस्ता खालका कामहरू गर्नु भएको छ, यिनै विषयमा कुराकानी गर्दैछौँ। खिमजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार सर।
अब गण्डकी प्रदेशको उत्कृष्ट पालिका स्याङ्जाको कालीगण्डकी गाउँपालिका होइन, यो उत्कृष्ट पालिका चाहिँ कसरी बन्न सक्यो?
यो आशुतोषजी, यो ठुलो प्रयासबाट यो सफलता प्राप्त गरेको पनि हो। पहिलो कार्यकालको नेतृत्व पनि कालीगण्डकीको मैले नेतृत्व गर्ने अवसर प्राप्त गरेका थिएँ। दोस्रो कार्यकालको पनि नेतृत्व गर्ने अवसर प्राप्त गरेको छु। त्यो नेतृत्व गरिरहँदा पहिलो पटक हामी निर्वाचित भएर पहिलो बजेट प्रस्तुत गर्ने बेलामा हामी साह्रै अन्यलमा थियौँ। हामी मात्र होइन, धेरै पालिकाहरू त्यो अन्यलमा थियो। बजेट कसरी बनाउने र केलाई प्राथमिकता राखेर बनाउने, काम के गर्ने, कसरी गर्ने भन्ने सन्दर्भमा अन्यलमा थियौँ। त्यो अन्यल भइरहँदा हामी त्यो कानुनहरू पनि एक अत्यन्त कम थिए। सङ्घीय सरकारले थोरै कानुन बनाएको थियो, प्रदेश सरकार त्यति बेला थिएन। आफै कानुन बनाउनु पर्ने अवस्था र अनुभव पनि अत्यन्त कम भएको अवस्था थियो। त्यसलाई चिर्दै चिर्दै हामी आफै त्यो संविधान बमोजिम का त्यो अधिकारहरूलाई प्रयोग गर्दै कानुन बनाउँदै पनि गइयो। प्रदेश सरकार, त्यसपछि प्रदेश सरकार पनि गठन भयो, उसले पनि केही कानुनहरू बनायो, सङ्घीय सरकारले पनि केही कानुन थप्यो। र कानुन बमोजिम हामीले आफ्ना अधिकारहरू प्रयोग गर्दै जाँदा कालीगण्डकीको कुरा गर्ने हो भने हामी सबै क्षेत्रमा, चाहे त्यो खानेपानीको क्षेत्र किन नहोस्, चाहे अरू बाटाघाटाको पूर्वाधारको क्षेत्र किन नहोस्, चाहे स्वास्थ्य क्षेत्रको किन नहोस्, चाहे शिक्षा क्षेत्रको, पर्यटन क्षेत्रको, कृषि क्षेत्रको लगायत हामी समग्रमा कालीगण्डकीलाई अगाडि बढाउनुपर्छ भनेर हामीले योजना बनायो पहिलो कार्यकालदेखि नै। त्यो योजना अनुसार नै हामी त्यो कार्यान्वयनमा जाँदा प्लानिङ बनाएर गयो भने त्यो सम्भव रहेछ भन्ने कुरा देखिएको छ अहिले।
करिब करिब 8 वर्ष हुन आँट्यो यहाँले कालीगण्डकी गाउँपालिकाको नेतृत्व गर्नुभयो। पहिलो कार्यकाल 5 वर्ष, अहिले 3 वर्ष पुग्न आँट्यो। 8 वर्षमा गण्डकी प्रदेशको उत्कृष्ट पालिका बनाउनु भयो होइन, जनताको दैनिकीमा चाहिँ के के सुधार ल्याउनु भयो,
कालीगण्डकी हबको कुरा गर्ने हो भने कालीगण्डकी गण्डकी प्रदेशको स्याङ्जा जिल्लाको सबैभन्दा दुर्गम पालिका रूपमा चिनिन्थ्यो त्यति बेला। जहाँ जाँदा सदरमुकाम, स्याङ्जाको सदरमुकामको मान्छेहरू पनि कालीगण्डकी जान भनेपछि नाक खुम्च्याउने, टाढा छ के गर्ने, त्यहाँ गएर आज आउन सकिँदैन भन्नेदेखि लिएर थुप्रै स्वास्थ्य क्षेत्रमा त्यतै कुरा थियो, शिक्षा क्षेत्रमा त्यतै, त्यहाँ पनि कहाँ जानुहुन्छ, अझ भ्याइँदैन जान भन्ने थियो होइन। अब त्यसलाई हामी योजना बनाएर काम गऱ्यौँ भने अहिले कालीगण्डकीमा जान सबै लालायत हुन्छन्। त्यो किनभने कालीगण्डकीको सदरमुकामसम्म हामी पिच बाटोले जोडेका छौँ, जसले यातायातको सुविधा सहज छ। र कालीगण्डकीको केन्द्र, गाउँपालिकाको केन्द्रमा सबै पालिका के अरे सबै वडाहरूबाट आधा घन्टामा आउने व्यवस्थापन गरेका छौँ हामी। हामीले पहिलो प्लानिङमा नै सबै वडाहरूलाई कालोपत्रेले जोड्ने र केन्द्रसम्म जोड्ने भन्यौँ। वार्ड नम्बर 2 को यस वर्ष जोडिँदैछ, अरू सबै वडाको हामी जोडिसक्यौँ। त्यत्तिकै रूपमा सब अहिले हाम्रो प्लानिङ फेरि माध्यमिक विद्यालय, स्वास्थ्य शाखा अथवा सरकारी कार्यालय भएको सबै ठाउँलाई पिच बाटोले जोड्ने कालीगण्डकीको केन्द्रसँग भनेर त्यो अभियानमा छौँ, जसले गर्दा सजिलो भएको छ होइन, सजिलो भएको छ। त्यसैले अहिले सबैको शिक्षा क्षेत्रको गन्तव्य स्थल, स्वास्थ्य क्षेत्रको गन्तव्य स्थल, त्यत्तिकै पर्यटन क्षेत्रको गन्तव्य स्थल कालीगण्डकी बनेको छ। त्यत्तिकै जनताहरूले त्यो धेरै चिज स्वास्थ्यमा साँच्चै नै भन्दा सबैभन्दा आनन्द स्वास्थ्य बिमा हामी निःशुल्क रूपमा कालीगण्डकीवासीको निःशुल्क रूपमा बिमा गरिदिएका छौँ, जसले गर्दा ठुलो ठुलो पैसा जोगिया छ कालीगण्डकीवासीले होइन।
कति खर्च आउँछ पालिकाभरिको जनताको स्वास्थ्य बिमा कार्यक्रम निःशुल्क गर्दा?
त्यत्तिकै उज्यालो कालीगण्डकी भनेर गऱ्यौँ, सबै कालीगण्डकीवासीले विद्युत प्रयोग गर्नुभएको छ, न्यूनतम विद्युतको पैसा तिर्नु पर्दैन। अब स्वास्थ्य बिमामा करिब 1 करोड 80 लाख जति वार्षिक रूपमा खर्च हुन्छ।
1 करोड 80 लाख खर्च हुन्छ। त्यसमध्ये त्यसबाट हामी 48 करोडको बिमा हुन्छ। 48 करोडमध्ये हाम्रा नागरिकहरूले वार्षिक रूपमा 25 देखि 26 करोड रुपियाँ बाहिर आफ्नो खर्च गर्दा रहेछन् भन्ने हाम्रो अनुमान छ। विगतको डाटाले 25 देखि 26 करोड कालीगण्डकीवासीको पैसा जोगिया छ भनेर काम गरेका छौँ। त्यतिले मात्र त्यो बिमाले त्यो मात्र भएको छैन, कालीगण्डकी अस्पताल हामी आफै सञ्चालन गरेका छौँ। अहिले सङ्घीय र प्रदेश सरकारले हामीलाई सहयोग गरेका छैन। हामी आफै सञ्चालन गरेको अस्पताल सुरुदेखि नै हामी त्यो नाफामा लान सफलता प्राप्त गरेका छौँ। जहाँ नाफामा लाने मात्रै होइन, त्यो अस्पतालमा हाम्रो कालीगण्डकीवासीलाई निःशुल्क रूपमा स्वास्थ्य बिमाले कभर नगरेका सेवाहरू पनि फेरि निःशुल्क रूपमा उपलब्ध गराउने, के अरे सेवा दिने काम गरिरहेका छौँ।
यहाँले जुन खालको काम गरिराख्नु भएको छ नि, कालीगण्डकीलाई एउटा समृद्ध पालिका बनाउन जसरी काम गरिराख्नु भएको छ, स्रोत साधन चाहिँ कहाँबाट जुटाइराख्नु भएको छ? बजेटका कुराहरू आउँछन् होइन, चाहिने आर्थिक स्रोत चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ?
अनि सबैभन्दा ठुलो जटिलता नै त्यही छ। जनताको आकाङ्क्षा एकदमै ठुलो छ। एकैपटक एकैचोटि सबभन्दा पहिले आफ्नो इच्छा आकाङ्क्षा पुरा होस् भन्ने जनताको आकाङ्क्षा छ। तर स्रोत साधन अत्यन्त सीमित छ। हाम्रो लोकल हामीले के अरे आय स्रोत चाहिने धेरै छैन, करिब करिब 1 करोड 20 लाख, 1 करोड 30 लाख अथवा 12-13 लाखसम्मको हाम्रो आम्दानी छ। थोरै हामीलाई कालीगण्डकी जलविद्युत आयोजनाबाट रोयल्टी प्राप्त हुन्छ, त्यसले केही सहयोग गरेको छ। र अरू त हामी विकास निर्माणको कामलाई सङ्घीय सरकार र प्रदेश सरकारसँग मिलेर गरेर नै त्यो सम्भव भएको
अब शिक्षामा यहाँहरूले नौलो प्रयास थाल्नु भएको छ, हरेक विद्यार्थीले चाहिँ पुस्तकालय बसेर पढ्नै पर्ने अभियान थाल्नु भएको छ होइन।
हो।
यसले गर्दाखेरि विद्यार्थीमा कस्तो खालको परिवर्तन आइराखेको छ, कतिको पढ्नुहुन्छ उहाँहरू?
अनि शिक्षामा हामीले पहिलो बजेटदेखि नै हाम्रो पहिलो प्राथमिकता शिक्षा भन्यौँ। तर त्यसलाई परिवर्तन कसरी गर्ने भन्ने कुरा चुनौती पनि थियो। सामुदायिक विद्यालयप्रतिको अभिभावकको विद्यार्थीको अनास्था बढिराखेको सन्दर्भ पनि थियो। तर हामीले त्यसलाई अब योजना बनायौँ, प्लानिङ बनाएर सुरुदेखि नै हामीले के गरायौँ भने सुरुमा शिक्षकहरूलाई ट्रेनिङ पनि दियौँ, ट्रेनिङबाट सुरुवात गऱ्यौँ। पहिले सिकाउने शिक्षकलाई नै सक्षम बनाउनु पर्यो होइन। त्यसपछि विद्यालयमा भौतिक पूर्वाधारदेखि लिएर गुणस्तर शिक्षा प्रदान गर्नलाई साधन स्रोतको व्यवस्थापन गर्दै गयौँ र स्थानीय पाठ्यक्रम पनि हामी पाठ्यक्रम पाठ्यपुस्तक लागू गऱ्यौँ। सँगसँगै कालीगण्डकी पठन सिप कार्यक्रम जो रुम टु रिड भन्ने संस्थाले हाम्रो केही विद्यालयमा 4वटा विद्यालयमा काम गरिरहेको थियो, तर हामीले त्यो कार्यक्रमलाई उहाँसँग साझेदार गरेर सुरुमा साझेदार गरेर केही थप्यौँ र एक्सपान्सन मोडलमा त्यो देशकै नमुना पनि हो, अरूले गरेन, कालीगण्डकीबाट हामी सुरुवात गरेका छौँ। त्यो देखेर अहिले भिरकोट के भिरकोट होइन अर्जुन चौपारी गाउँपालिकाले पनि गरेको छ, त्यो संस्थाले अन्त पनि त्यो प्रयोग गर्न खोजेको छ। अहिले सबै त्यो हाम्रो 35वटा सामुदायिक विद्यालय छ, त्यो सबै ठाउँमा हामी लाइब्रेरी बनाउने, त्यसपछि त्यो पठन सिप कार्यक्रम गर्ने, सहजकर्ताको नियुक्ति गर्ने हामीले 3जना सहजकर्ता राखेका छौँ।
यो स्याङ्जा जिल्लालाई चाहिँ
ती सहजकर्ताको माध्यमबाट फेरि हामीले सबै ठाउँ सबै विद्यार्थीलाई पढ्ने वातावरण, लाइब्रेरी पढ्नेदेखि लिएर खास गरी एउटा भाषामा पोख्त गराउनुपर्छ र त्यो अरू अरू भाषा आफै सिक्छ भन्ने हिसाबले हामीले नेपाली भाषालाई जोड दिएर एक क्लास एक र दुई क्लासमा पुग्दा सबै नेपाली विषयमा भाषामा पढ्न लेख्न सक्ने क्षमतायुक्त बनाएको छौँ र लाइब्रेरी अध्ययन गराउनुपर्छ भनेर प्रत्येक विद्यार्थीले गत सालको डाटा अनुसार हाम्रो कालीगण्डकीमा 271वटा पुस्तक पढ्छन्। त कसैले एकजना विद्यार्थीले कसैले 1100-1200 पनि पढ्छन्, कसैले 50 पनि पढ्छन्, त्यो रेसियो मिलाउँदा त्यसो यस वर्षको डाटा आउँदैछ, यस वर्ष धेरै पढ्ने पढेको अनुमान छ हामीलाई।
वर्षभरिमा 271। अब निजामतीहरूको उद्गम थलो अलि बढी बाहुल्यता चाहिँ स्याङ्जा गुल्मीतिरको बढी हुन्छ होइन, विशेष गरी अहिले स्याङ्जाबाट जिल्लाबाट चाहिँ बढी प्रतिनिधित्व गर्नुहुन्छ। निजामती सेवामा चाहिँ स्याङ्जाको प्रतिनिधित्व हुँदै गर्दा नेपाल सरकारको चाहिँ उच्च तहमा हुँदै गर्दाखेरि त्यसबाट लाभ लिन सकिराखेका छ कि छैन पालिकाले?
निश्चित रूपमा त्यो अवसर हुँदा लाभ त हुँदो नै रहेछ।
अहिलेको मुख्य सचिवदेखि सचिवहरू 2-3 जना चाहिँ स्याङ्जाकै हुनुहुन्छ होइन।
हुनुहुन्छ। हाम्रै पालिकामा पनि एउटै घरबाट 3जना सचिव भएर रिटायर पनि भइसक्नुभयो, चौथो भाइ सचिव बन्दै हुन्छ एउटै घरबाट पनि होइन। स्याङ्जा जिल्ला निजामतीको त उत्पादन केन्द्र जस्तै मान्छन्, तर पछिल्लो समय फेरि घट्दो पनि छ। अहिले माथिल्लो तहमा अलिक प्रशस्तै हुनुहुन्छ, फर्स्ट क्लास सेकेन्ड क्लासमा, तर थर्ड क्लासमा अब प्रवेश चाहिँ नि अत्यन्त कम भएको छ। अहिले पश्चिम, खास गरी पश्चिम क्षेत्रको साथीहरू अलि धेरै आउनु भएको छ, उहाँहरूकोबाट सहयोग पनि प्राप्त भएको छ। योभन्दा अगाडि पनि हाम्रो मुख्य सचिव स्याङ्जाकै हुनुहुन्थ्यो, कस्तो नाम आएन, त्यसपछि पहिलेको पनि हुन्थ्यो, अहिले बहालवाला एकनारायण अर्याल पनि स्याङ्जाको हुनुहुन्छ।
अहिलेको मुख्य सचिव त बालवाला मुख्य सचिव स्याङ्जाकै हुनुहुन्छ।
हाम्रो पालिकाको पनि अहिले 6-7 जना सहसचिवहरू, पालिकाकै सहसचिवहरू पनि हुनुहुन्छ, उपसचिव थुप्रै हुनुहुन्छ, शाखा अधिकृत
त्यसले चाहिँ आर्थिक रूपमा कुनै आयोजनाहरू माग्न आउँदा चाहिँ सहज हुन्छ। सिंहदरबार धाउँदै गर्दाखेरि कुनै परियोजनाहरू चाहिँ विकास निर्माणका कामहरू ल्याउँदै गर्दाखेरि चाहिँ सहज रूपमा अगाडि बढ्छ,
केही सहज हुँदो रहेछ, केही सहज हुँदा।
केही सहज हुन्छ।
अब हामीलाई खुसीको कुरा के हो भने कुनै पनि मन्त्रालय गयो, कुनै पनि विभाग जाँदा एउटा न एउटा स्याङ्जाली हामीले भेटिएकै छ, भेटिएकै हुन्छ। त्यसले गर्दा काम गर्नलाई केही सहज त हुन्छ नै।
तपाईँहरूले यो कृषकहरूलाई आत्मनिर्भर बनाउन पालिकाले नै पहल थाल्नु भएको छ होइन? सामूहिक खेती चाहिँ पालिकाले नै जग्गा भाडामा लिएर थाल्नु भएको छ। यस्ता खालका योजनाहरू ल्याउन चाहिँ कसरी उत्प्रेरणा मिल्यो यहाँलाई?
हामीले कालीगण्डकीले अरूले भन्दा त्यो कृषि क्षेत्रमा पनि फरक काम गरेका छौँ। हाम्रा अन्त नागरिकहरू पनि बसाइसराई जाने चलन अलि बढी भएको, युवा कम भएका, त्यसपछि बाँझो राख्ने, खास गरी बाँदरको पनि बिगबिगी छ कालीगण्डकीमा। बाँदरलाई देखाएर युवा नभएको अवस्थाले पनि त्यो बाँझो धेरै रहेको। अब हामीले अहिले ठुला उद्योग कालीगण्डकीमा गर्छौँ भनेर सम्भव छैन। कृषिलाई नै प्राथमिकता दिनुपर्छ। कृषि जन्य उपजसँग अथवा त्यो उद्यमसँग हामी नजोडिएकन हाम्रो समृद्धि गर्न सकिँदैन आर्थिक क्षेत्रमा भन्ने हिसाबले लाग्यो। र हामीले अर्को कालीगण्डकी गाउँपालिकाले 23 रोपनी जग्गामा भाडामा लिएर एउटा ड्रागन खेती पनि सुरुवात गरेको छ। जो स्याङ्जामा त्यो ड्रागन खेती, ड्रागन फ्रुटको खेती हुन्थेन, हामीले पहिलो पटक सुरुवात गऱ्यौँ। अहिले स्याङ्जा जिल्लाभरि पनि गर्नुभएको छ। अहिले त्यसले हामीलाई राजस्व आम्दानीलाई पनि राम्रो काम गरेको छ। अहिले गत यो चालु वर्षमा मात्रै हामीले करिब 8 लाख जतिको ड्रागन फ्रुट पनि बेच्यौँ। त्यो भैरवा, बुटोल, पोखरासम्म, वालिङसम्म हाम्रो बजार पनि छ। त्यस्तै किसिमले फेरि कालीगण्डकीले 68 रोपनी जग्गा लिजमा लिएको छ किसानहरूको र किसानहरूलाई सामूहिक रूपमा काम गराउने भनेर त्यो खेती प्रणालीको विकास गरेका छौँ, जसले गर्दा करिब 100 जना जति रोजगारी सिर्जना भएको छ। सिर्जना
उहाँहरूलाई पारिश्रमिक चाहिँ कसरी निर्धारण गर्नुहुन्छ?
अनि उहाँहरूलाई न्यूनतम हामी ज्याला तोकेका छौँ, पालिकाले तोकेका छ। त्यो पनि हामीले अझै अरू अन्ततिर फरक के छ भने उहाँ दैनिक छ अन्ततिर होइन, हामीले घन्टाको हिसाबले पैसा दिन्छौँ। उहाँले 2 घन्टा काम गर्न चाहनु भने 2 घन्टाको पैसा लिएर जानुहुन्छ। उहाँले 8 घन्टा काम गर्छु भन्नु भने 8 घन्टाको लानुहुन्छ, 10 घन्टा पनि कहिलेकाहीँ 10 घन्टा पनि भयो भने 10 घन्टाको पैसा लिएर जानुहुन्छ होइन। त्यसले पनि हाम्रो आम्दानी के राजस्व पनि वृद्धि भएको छ। समूह रूपमा काम गर्दा उत्साह पनि हुँदो रहेछ भनेर उहाँहरू जसले जुन किसान अर्थात् किसान मजदुरहरू, कृषि मजदुरहरू हामी कहाँ कहाँ लाग्नु भएको छ, त्यो सिकेर फेरि आफूहरूले पनि त्यो काम गर्न थाल्नु भएको छ। काम गऱ्यो भने हुँदो रहेछ भन्ने छ। यो सबै गर्नु खोजेको हामीले के हो भने त्यो उत्पादनहरू के अरे गाउँमा थोरै उत्पादन हुने, बजारसम्म त्यो उत्पादनहरू लान नसकिने, थोरै चिजहरू लान नसकिने, धेरै भएपछि हामी बजारसम्म पुर्याउन सजिलो हुन्छ भनेर त्यो धेरै गराउनलाई पालिकाले यो कन्सेप्टबाट हामी सुरुवात गऱ्यौँ। त्यही कारणले हामी फुलमा एउटा साँच्चै नै उल्लेख रूपमा सफलता प्राप्त गऱ्यौँ। कालीगण्डकीमा पहिला फुल त हुन्थ्यो, तर घर घर थोरै आफूलाई प्रयोग गर्ने मात्र फुल हुन्थ्यो। फुल व्यवसाय पैसा फुलबाट पैसा कमाउन सकिन्छ भन्ने कन्सेप्ट पनि थिएन।
व्यावसायिक उत्पादन थिएन।
तर हामी अहिले कालीगण्डकी विगतदेखि नै फुलै फुलको पालिकाको रूपमा पनि स्थापित भएको छ। जो तिहारमा करिब करिब एक लक्ष्मी पूजाको दिन 25-30 लाखको एकै दिन बेच्छन् त्यहाँको किसानहरूले। 5वटा प्रदेशमा पुर्याउँछन् हाम्रा फुलहरू। त्यसरी त्यस्ता प्रोत्साहित गरियो। त्यसले हामी उत्साहित भएर यता फेरि अहिले सामूहिक तरकारीहरू, सामूहिक खेतीहरू, अहिले आलु हामी आफै लगाएको छौँ, त्यो आलुको बिउ चाहिँ नि कालीगण्डकीवासीलाई हामी त्यहीँबाट पुर्याउने भनेर कोल्ड स्टोर पनि स्थापना गरेका छौँ। अहिले एकदमै धेरै उत्साहित हुनुभएको छ किसानहरू, आलु एकदमै उत्पादन भएको छ यसपटक होइन। त्यो सँगै
यसरी आफ्नो पालिका चाहिँ उत्कृष्ट बनाउँदै गर्दा यहाँ त गाउँपालिका राष्ट्रिय महासङ्घको पनि नेतृत्वकर्ता हुनुहुन्छ, महासचिवका रूपमा काम गरिराख्नु भएको छ होइन? अन्य पालिकालाई चाहिँ यो पथमा डोर्याउन किन सकिएन?
होइन, एकैपल्ट दोहोऱ्याउन नसके होइन, एकैपटक सकिने चिज होइन। मेरो के छ भने जस्तै म गाउँपालिका राष्ट्रिय महासङ्घको महासचिव भएर एउटा नेतृत्वमा बसिरहँदा धेरैजसो हाम्रो चलन के छ भने नेपालीको चलन अर्कालाई भन्ने, अर्का आफूले गर्नु नपर्ने, आफूले नगर्ने अर्कालाई भनिदिने, यस्तो भयो हुन्थ्यो, उस्तो गरे हुन्थ्यो, यो गर्ने भन्थ्यो छ होइन। तर मेरो सोच के भने त्योसँग आफूले भन्नेसँगै आफूले गरेर देखायो भने मान्छेले पत्याउँछन् भन्ने हिसाबले ठुलो मेहनतले त्यो हरेक क्षेत्रमा हामीले एउटा क्षेत्रमा मात्रै हामी उत्कृष्ट भएनौँ, हरेक क्षेत्रमा चाहे लिजामा पनि हाम्रो उत्कृष्ट मध्ये टप नभए पनि उत्कृष्ट मध्येकै छ गत साल होइन। एफआरएमा पनि टपै नभए पनि उत्कृष्ट मध्ये एकदमै नजिक नजिक फर्स्ट सेकेन्ड हुने नजिक नजिकमा छ। यो सबै सबै कारणले भएको छ। हामीले अरू पालिकाहरूलाई नजिकका पालिकाहरूसँग हामी जोडेका पालिकाहरूसँग सँगै पनि काम गरेका छौँ। जस्तै हामीसँग जो गुल्मीमा जोडिएको छ रुरु गाउँपालिकासँग अहिले जिप लाइन साझा रूपमा काम गर्न खोजेका छौँ। ऋणीमा जो ऋणीमा पर्छ होइन, रुरु र कालीगण्डकी जोडिया छ, त्यसलाई साझा रूपमा लगानी गरेर काम गर्न खोजेका छौँ। बङ्गलासकालीसँग हामी साझा रूपमा काम गरेर खोजेका छौँ, त्यो भूखल जोडिया छ। त्यस्तै अरू पालिकाहरूसँग पनि हामी सँगसँगै जाने र आफूले सिकेको कुरा अर्को पालिकालाई पनि सेयर गर्ने, उहाँहरूले गरेको कुरा पनि पालिकामा लिने गर्नुपर्छ भनेर मैले हाम्रो टोलीले अरू पालिकाहरू पनि भ्रमण गरिराखेका हुन्छ। अरू पालिकाको थुप्रै टोलीहरू खास गरी शिक्षा र स्वास्थ्यको अध्ययन गर्नलाई हाम्रो पालिकामा पनि आइराख्नुहुन्छ।
अब यो कर्मचारी र जनप्रतिनिधि बिचको एक खालको टसल देखिन्छ स्थानीय तहमा काम गर्दाखेरि भन्ने खालका कुराहरू सुनिन्छन्। यहाँको भोगाइ चाहिँ के छ? किन कर्मचारी र जनप्रतिनिधि बीच टसल सुरु हुन्छ, काममा चाहिँ अवरोध आउने अवस्था, कामै प्रभावित हुने अवस्था चाहिँ किन बन्छ?
होइन, अब यो सबै ठाउँमा त्यसो छ त भन्दिनँ मैले होइन, तर केही केही ठाउँमाहरू त्यो देखिया छ। त्यो देखिनुको कारण मलाई लागेको चाहिँ नि कता कता देखिनुको कारण त्यो कानुनले जे व्यवस्था गरेको छ, जनप्रतिनिधिले यो काम गर्ने नीतिगत निर्णय गर्ने कुराहरू हो होइन, कार्यान्वयन गर्ने सन्दर्भमा कर्मचारी नै गर्ने हो। त्यो कुरामा त्यो नबुझ्दा कति कुराहरू कानुन बनाएर गर्नुपर्ने हुन्छ। संविधानले हामीलाई स्थानीय सरकारले के गर्ने, सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने भनेर अनुसूचीमा व्यवस्थापन गरेका छन्। त्यो आफ्नो अनुसूचीमा भएको चिजलाई कानुन बनाएर काम गर्दा त्यो कर्मचारीलाई पनि सहज हुन्छ। जसले कानुन पनि नबनाउने अनि त्यो काम कर्मचारीलाई यो जसरी नगरी पनि हुँदैन भन्ने नै होला, त्यति बेला तसल देखिन्छ, हामी देखिन्छ। त्यो तसललाई अब क्रमशः यो अलि अभ्यस्त हुँदै गयो, अलि कम भएको छ, तर सुरु सुरुमा अलि बढी तसल हुन्थ्यो होइन। क्रमशः जनप्रतिनिधि साथीहरूले पनि बुझिराख्नु भएको छ, नीति नबनाइ नहुँदो रहेछ, कानुन नबनाइ नहुँदो रहेछ, आफ्नो जिम्मेवारी हामीले आफूले गर्ने काम नीतिगत निर्णय गर्नुपर्दो रहेछ, कर्मचारीले कार्यान्वयन गर्ने काम हो, कार्यान्वयन गर्ने कुरामा हामीले हस्तक्षेप गर्नु हुँदैन, त्यो उहाँहरूको कुरा हो भन्ने कुरा बुझिराख्नु भएको छ। यो क्रमशः कम भएको छ, यो कम गर्ने गर्दै जानुपर्छ।
कर्मचारी वृत्तमा चाहिँ जनप्रतिनिधिले कानुन नपढेका कारणले, कानुन नबुझेका कारणले गर्दा अप्ठ्यारो परिराखेको छ भन्नुहुन्छ। गाउँपालिका राष्ट्रिय महासङ्घले जनप्रतिनिधिहरूलाई चाहिँ कानुन पढ्नुपर्छ, आफ्नो काम कर्तव्य अधिकार संविधानले जे व्यवस्था गरेको छ त्यसको परिधिभित्र रहेर काम गर्नुपर्छ भन्ने खालका प्रशिक्षणहरू गरेको छ कि छैन?
आशुतोषजी, यो त मुख्य कामै गाउँपालिका राष्ट्रिय महासङ्घको त्यही हो, आफ्ना सदस्य पालिकाहरूको क्षमता वृद्धि नै हो होइन। अनि हामीले यति धेरै गत अघिल्लो वर्षमा पनि म गाउँपालिका राष्ट्रिय महासङ्घको सचिवालयमा थिएँ, सचिवालय सदस्य थिएँ। त्यति बेला पनि हामी विभिन्न प्रदेशहरूमा गएर विभिन्न जिल्लामा गएर त्यो क्षमता वृद्धिको कामहरू गऱ्यौँ। त्यो क्षमता वृद्धिमा मूल रूपमा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा सिकाउनु नै हो मूल रूपमा भन्दा होइन। अहिले पनि हाम्रो मूल ध्येय नै सबै आफ्ना छिमेकी पालिकाहरूको आफ्नो र आफ्नो क्षमता वृद्धि नगरिकन हुँदैन भनेर क्षमता वृद्धि नै हो। अहिले कर्मचारी यहाँ पनि अलिअलि पालिकाहरूमा खास गरी शाखा अधिकृतहरू, प्रमुख प्रशासनिक अधिकृत बनेर जानुहुन्छ, उहाँहरू धेरैजसो फ्रेस जानुहुन्छ क्या, पास हुने बित्तिकै पास आउट हुने बित्तिकै जानुहुन्छ होइन। अनि अलिअलि अनुभव भएको ठाउँमा अनुभवीलाई अलि समस्या कम छ, तर नयाँ फ्रेस जाँदा अलिअलि समस्या छ,
जनप्रतिनिधिलाई मात्र होइन, कर्मचारीलाई पनि प्रशिक्षण त गराउनु पर्ला नि त।
अलिअलि समस्या छ। त्यही म त्यसमा जोड्दैछु अहिले। त्यसपछि अहिले जो पास आउट भएर जाने बेलामा जुन तालिम लिनुहुन्छ त्यो तालिममा अहिले हाम्रो स्थानीय सरकारको सन्दर्भ कुरा हामी जोडेर हाम्रो अहिले कार्यकारी निर्देशकले प्रत्येक त्यो ब्याजलाई चाहिँ नि 1 घन्टाको पनि क्लास लिनुभएको छ, त्यसले पनि केही सहजीकरण भएको छ होइन। त्यो अब हामीले प्रत्येक प्रदेशबाट पनि जाने स्थानीय तहमा जाने कर्मचारी साथीहरूलाई हाम्रो प्रदेश प्रदेशमा प्रदेश लोकसेवा आयोगसँग हामी सम्पर्क गरेर कम्तीमा पनि 1 घन्टाको, 1.5 घन्टाको, 2 घन्टाको त्यो एउटा क्लास चाहिँ नि स्थानीय जोडिएको कुरा चाहे त्यो स्थानीय त्यहाँको अनुभवी जनप्रतिनिधि अथवा त्यो अनुभवी कुनै स्रोत व्यक्तिले त्यो दिन व्यवस्थापन गरेका छौँ। हामी त्यो अनुरोध गरेका छौँ। त्यो सुदूरपश्चिम र कर्णालीमा त काम पनि भइसकेको छ।
यहाँहरूले प्रशिक्षण गर्दै गर्दा पालिकालाई चाहिँ आफ्नो काम कर्तव्य अधिकार के हुन् भनेर सिकाउँदै गर्दा पनि कतिपय पालिकाले अहिले पनि गाउँसभाहरू गर्न सकेका छैनन्। जनप्रतिनिधि बीच नै एक खालको विवाद देखिया छ। प्रमुख चढ्ने गाडी उपप्रमुखले उपाध्यक्षले चाहिँ ढुङ्गा हानेर फुटाएका घटनाहरू आउँछन्। किन यस्तो हुन्छ, के रहेछ?
होइन, अब एकैचोटि यो सङ्घीयता कार्यान्वयन भएको पनि धेरै भएको छैन। यो 7-8 वर्षको समय त्यति लामो समय होइन, तर क्रमशः जति पहिलो कार्यकालमा विवादहरू अलि धेरै थिए, त्यो दोस्रो कार्यकालमा कम विवाद छन् र यो गाउँसभा अथवा सभाहरू सञ्चालन गर्ने क्रममा संविधानले स्पष्ट व्यवस्था गरिरहेछ, हाम्रो ऐनले स्पष्ट व्यवस्था गरिरहेछ यतिभित्र गर्ने भनेर, तैपनि त्यो हुँदाहुँदै पनि कतिपय ठाउँमा अझै पनि हुन नसकेको अवस्थाहरू छ। त्यसलाई हामीले सहजीकरण गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट हाम्रो नगरपालिका सङ्घ भन्छ, नगरपालिका सङ्घले नगरपालिकाहरूमा, गाउँपालिका राष्ट्रिय महासङ्घले गाउँपालिकामा त्यो सहजीकरण गरेका छौँ र यो वर्ष पनि करिब करिब हाम्रो सुरुमा असार 10 भित्र ल्याउनु पर्ने काम अथवा असारसम्म बजेट पास, मसान्तसम्म बजेट पास गर्ने काम करिब 22-23वटा पालिकाहरूको बाँकी थियो, तर हामीले सहजीकरण गरेर अहिले त करिब करिब 2-3टा पालिकामा बाहेक त्यो काम सम्पन्न भएको छ। त्यसलाई कहीँ न कहीँ त्यो व्यक्तिगत स्वभाव पनि हुँदो रहेछ होइन, व्यक्तिगत स्वभाव पनि हुँदैछ। ठाउँ विशेषले पनि अलिकति खास गरी मधेस प्रदेशमा यो अलि बढी देखिया छ, अलि मधेस प्रदेशमा देखिया छ।
अलि बढी समस्या चाहिँ मधेसमा देखिरहेको छ।
त्यसलाई अर्को वर्ष आउने आर्थिक वर्ष 82-83 मा त्यसलाई हामी जिरोमा अथवा शून्यमा झार्ने कोसिसमा छौँ।
एउटा पालिका प्रमुखको दैनिकी चाहिँ कस्तो हुन्छ? यहाँहरू त जनताको घर दैलोको सरकारको नेतृत्व गरिराख्नु भएको छ होइन, जनतासँग चाहिँ दिनदिनै बिहानदेखि बेलुकासम्म ठोकिनुहुन्छ। दैनिकी चाहिँ कस्तो हुन्छ यहाँहरूको?
आशुतोषजी, यो साँच्चै नै यो दैनिकी सम्झने हो भने अट्यास लाग्दो पनि छ एक हिसाबले होइन, तर हामीले त्यही विषय नै रोजिसकेपछि त्यसलाई अत्यास लाग्दोलाई हामी एकदम आनन्दको रूपमा लिनुपर्छ भन्ने हिसाबले हामी काम गर्नुपर्छ। त्यही हिसाबले पनि काम गरेका छौँ। साँच्चै नै यो हाम्रो व्यक्तिगत जीवन नै नहुँदो रहेछ। सङ्घीय र प्रदेशमा प्रतिनिधित्व गर्ने त्यहाँ पनि जनप्रतिनिधि हुनुहुन्छ होइन, तर उहाँहरू अलि टाढा हुने, उहाँहरूलाई भेट
जनताको पहुँच त्यहाँसम्म पुग्दैन।
पहुँच पनि नपुग्ने, टाढा हुने, हाम्रो चाहिँ दैनिक रूपमा भेटिने, बिहान उठेपछि पनि भेटिने, सुत्ने बेलासम्म नै भेटिने, राति पनि भेटिने गर्दा अब यति धेरै आकाङ्क्षाहरू छन् जनताको होइन। अहिले त पानीको कुनै उदाहरणको रूपमा पानी परिरहेछ, त्यो भल काट्न आफूले एक कोदालीले काम गर्न सक्छ, तर त्यो काम पनि जनप्रतिनिधिले गर्दै हुँदो भन्नेसम्मको कामसम्म मान्छेको सोचाइ भएको छ। त्यसो हुँदा हाम्रो दैनिक जीवन साँच्चै नै भन्दा व्यक्तिगत जीवन कुनै नै छैन, व्यक्तिगत कुनै नै छैन। विदेशतिर यस्तोहरू आफ्नो सीमित समय हुन्छ, सीमित समय काम गर्नुहुन्छ, त्यो सिस्टम बसिसकेको हुन्छ, त्यसपछि त्यो समयमा बिदामा बस्दा उहाँहरूले त्यो काम पनि गर्नुहुन्न होइन। तर हाम्रो बिदा पनि भन्ने हुँदैन, सीमित दैनिक जीवन सीमित पनि हुँदैन। त्यसलाई क्रमशः अब हामी विकास पनि गर्दै जानुपर्छ। अलि जनताको इच्छाहरू कम हुँदै गएपछि अथवा परिपूर्ति हुँदै गएपछि त्यो सिस्टममा पनि बसाल्नुपर्छ र बस्दै पनि गएको छ केही।
सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय चाहिँ कस्तो छ? यो तीन तहको बीचको तालमेल चाहिँ कसरी भइरहेको छ?
अब तालमेल नभएको त नभनौँ,
तर समन्वय चाहिँ प्रभावकारी छैन भन्ने सुनिन्छ।
समन्वय चाहिने कहिलेकाहीँ नेतृत्वको भरमा पनि पर्ने, प्रदेशको नेतृत्व कसले गरिरहेछ, सङ्घको नेतृत्व कसले गरिरहेछ भन्ने व्यक्तिमा पनि भर पर्दो रहेछ होइन। अब त्यो नगर्ने हो भने, समन्वय नगर्ने हो भने, एकअर्काको अस्तित्व नस्वीकार्ने हो भने, सहकार्य नगर्ने हो भने फेरि संविधानको भावना विपरीत पनि हुन्छ होइन। र आम रूपमा जनताको आकाङ्क्षा इच्छा पनि पूर्ति गर्न सकिँदैन र विकास चाहिँ नि एकदम लयबद्ध रूपमा विकास पनि गर्न सकिँदैन। किनभने त्यसो समन्वय सहकार्य नगर्ने हो भने एउटै काममा सङ्घले पनि त्यही काम गरिरहेको हुन्छ, प्रदेशले पनि त्यही काम गरिरहेको हुन्छ, स्थानीयले पनि त्यही काम गरिरहेको हुन्छ,
एउटै काम गर्न पालिकाहरूमा चाहिँ तीनटा सरकारको तीनटा कार्यालयहरू छन्, तीनटा शाखाहरू छन्।
तिनवटा हुन्छ। त्यसपछि त्यो खर्च पनि बढिरहेछ अनि रिजल्ट पनि प्राप्त भइरहेको छैन, होइन, खर्च पनि भइरहेको छ।
हो,
अब त्यसलाई समन्वय गरेर अहिले सङ्घीय सरकारसँग मिलेर हामीले सङ्घले यो काम गर्ने, प्रदेशले यतिसम्मको काम गर्ने, सङ्घले यतिसम्मको काम गर्ने, स्थानीयले त्योभन्दा मुनिको कामहरू सबै स्थानीयले गर्ने भनेर अनबन्डलिङ रिपोर्टमा हामी त्यो छलफल गरिरहेका छौँ। तर त्यो रिपोर्टको छलफल त हुन्छ, बजेट बनाउने बेलामा, नीति बनाउने बेलामा छलफल हुन्छ, नीतिमा सबै सरकारहरूले ल्याउनु भएको छ। अब यति लाखभन्दा मुनिको, यति करोडभन्दा मुनिको सङ्घले नगर्ने भन्ने छ, तर व्यवहारमा गर्दा हजारका काम पनि फेरि सङ्घले गरिरहेछ।
तर हजारका
त्यसलाई अहिले यो सरकार, अहिलेको सरकारलाई पनि हामी त्यही सुझाव दिइरहेछौँ, सङ्घले गर्ने छुट्याउनुहोस्, सङ्घले मात्रै गर्नुहोस्। अब राष्ट्रिय बाटोको जस्तै राष्ट्रिय बाटो कति कुन हुन् त, कुन कुन हुन् त्यो राष्ट्रिय बाटो छ भने राष्ट्रिय बाटो जति सङ्घले गर्ने, प्रदेशले गर्ने कुन हो त, त्यसभन्दा मुनिको बाटो कुन हो त, क्षेत्रीय बाटो होला होइन, प्रदेश स्तरको बाटो होला, त्यो त्यहाँ गर्ने, त्यसपछि त्योभन्दा मुनिको पालिका स्तरको बाटोहरू उहाँहरूले गर्ने, तर पालिकाले गर्ने, तर त्यसलाई साधन स्रोत त दिनु पर्यो। र अहिले भएको चिजलाई के गर्ने, अहिले त्यही मात्रै आएको छ, त्यसलाई त्यो पूर्ति गर्नलाई पालिकालाई पूर्ण पैसा दिने। अहिले जुन चलिराखेको हुन्छ नि, चलिराखेकोलाई पालिकालाई पूर्ण पैसा दिनु।
स्थानीय तहमा हुने कार्यालयहरूबीच, सङ्घीय र प्रादेशिक कार्यालयहरूबीच चाहिँ समन्वय हुन्छ कि हुँदैन? यो काम गर्दैछौँ भनेर उहाँहरूले पालिकासँग समन्वय गर्नुहुन्छ कि गर्नुहुन्न?
अब यो गर्दै गर्नुहुन्न भन्ने पनि छैन, सबै गर्नु भएको छ भन्ने पनि छैन क्या। अहिले ठाउँ अनुसार पालिका के त्यो कार्यालयको प्रमुखको व्यवहारमा पनि त्यो फरक फरक छ होइन। कसैले असाध्यै राम्ररी गर्नुभएको छ, कतिले समन्वय नै गर्नुभएको छैन।
हो,
अनि समन्वय नगर्दाको रिजल्ट अलि राम्रो छैन, जसले गर्नुभएको छ त्यसको रिजल्ट राम्रो छ। किनभने भूगोल काम गर्ने ठाउँ त एउटै हो, त्यही स्थानीय सरकारमा स्थानीय तहमा नै हो होइन, बाहिर गएर काम गर्ने त छैन। त्यसो जसले गर्नुभएको छ त्यो राम्रो छ, जसले गर्नुभएको छैन त्यो अलि अप्ठ्यारो पनि भएको छ, कहिलेकाहीँ अप्ठ्यारो पर्छ होइन। सहजै हुने ठाउँमा त सहजै हुन्छ, नभए सहज नभएको ठाउँमा त अप्ठ्यारो पनि परेको हुन्छ।
अनुदान
त्यसो त्यो समन्वय गर्नुपर्छ, सहकार्य पनि गर्नु
सङ्घीय सरकारले अनुदान कटौती गर्दा यहाँहरूका विकास निर्माणका कामहरू जुन लक्ष्यका साथ काम गर्छौँ भनेर बजेट निर्माण गर्नुभएको थियो, त्यो प्रभावित हुने अवस्था बन्यो कि बनेन?
बन्यो, आशुतोष बन्यो। किनभने विगत 3 वर्षदेखि हाम्रो खास गरी वित्तीय सामान्यकरण अनुदानको पैसा काटिँदै आएको छ। अघिल्लो वर्ष पनि काटियो, गत वर्ष पनि काटियो, यस वर्ष पनि हामीलाई यो गत महिना एउटा परिपत्र भयो, करिब तेस्रो किस्ताको 13% जति पैसा काटिने भनेर परिपत्र भयो। तर फेरि अस्ति 12 गतेको निर्णयअनुसार, महालेखा नियन्त्रण कार्यालयको निर्णयअनुसार फेरि त्यसलाई 13बाट 21सम्म दिने, 4% काटिने भनेर परिपत्र भएको छ। त्यो विषयमा आज हामी नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घको बिचमा हामी छलफल गर्दैछौँ। अब के यसलाई के गर्ने भन्ने कुरा, त्यसको ठुलो असर छ। त्यो पैसा सामान्यकरण अनुदानको पैसा हामीले खास गरी विकास निर्माणको काममा खर्च गर्छौँ। राजस्व बाँडफाँडको पैसा कर्मचारीको तलबदेखि चालु पुँजी चालुमा खर्च गरिराखेका हुन्छौँ होइन। सामान्यकरणको पैसा चाहिँ हामी विकास निर्माणसँग जोडिया हुन्छ, त्यसले कुलो बनाएको हुन्छ, समिति बनेर कुलो बनाएको हुन्छ, उता समिति बनेर बाटो बनाएको हुन्छ, सानो बाटो बनाएको हुन्छ होइन। 1 लाखको, 2 लाखको, 3 लाखको काम गरिराखेको हुन्छ, त्यसलाई एकदमै अप्ठ्यारो छ। त्यसो हुँदा अघिल्लो वर्षहरूको पनि त्यो पैसा बाँकी भएकोलाई हामीलाई अप्ठ्यारो त परेको छ। हामीले सरकारलाई घचघच्या त छौँ, तर सरकारको पनि आम्दानी को नबढे, राजस्व सङ्कलन नबढेको कारणले यो भएको हो। हामी त्यसलाई परिपूर्ति गर्छौँ भन्ने आश्वासन त भएको छ, तर व्यवहारमा प्राप्त भएको छैन।
कर्मचारीलाई तलब खुवाउन नै अनि सङ्घीय सरकारलाई भर पर्नुपर्ने अवस्था छ। किन पालिकाहरूले चाहिँ आफ्नो संयन्त्र मजबुत बनाउन सकेनन्? आर्थिक रूपमा चाहिँ पालिकाहरू सबल बन्न किन सकेनन्?
अनि पालिकाहरू, कोही पालिका त राम्रै आम्दानी छ, त्यसको जसको प्राकृतिक स्रोतको आम्दानीहरू राम्रै छ होइन, तर धेरैजसो पालिकाहरूको राम्रो आम्दानी छैन।
हो,
अब यसलाई आम्दानी बढाउने सन्दर्भमा, राजस्व जेनेरेट गर्ने सन्दर्भमा त हामीले अघि क्षमता विकासको कार्यक्रम गर्दा पालिकाहरू क्षमता विकास त्यसलाई पनि बढावा दिएका छौँ र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले पनि विभिन्न जसले आम्दानी अत्यन्त कम छ ती पालिकाहरूमा त्यो किसिमको कार्यक्रम पनि गर्नुभएको छ। महासङ्घको तर्फबाट हामीले काम गरेका छौँ र त्यो आफ्नो स्रोत बढाउने काम गरेन भने फेरि यो सङ्घीयता दिगो हुँदैन भन्ने लाग्छ हामीलाई पनि होइन। त्यसो हुँदा मूल रूपमा सङ्घीय सरकार प्रदेश सरकारसँग भर पर्नुभन्दा हामीले सुरुमा सुरुमा त हाम्रो जनप्रतिनिधिको मानसिकता उताबाट उसले पैसा दिने हो, हामीले खर्च गर्ने हो भन्ने थियो होइन। तर सङ्घीयताको मर्म त्यो होइन होइन। सुरुमा पो हामीलाई सस्टेनेबल हुनलाई, बलियो हुनलाई, एकछिन टेकाउनलाई त्यो दिने गरेको, तर क्रमशः त आफ्नो आम्दानी बढाइएन भने फेरि यो बलियो हुँदैन। बढाउने समयमा हामी एकदमै सिन्सियर छौँ। हामी त्यो काममा महासङ्घको ध्यान पनि केन्द्रित भएको छ।
हामी अब कार्यक्रमको अन्त्यतिर छौँ होइन। अब कालीगण्डकी गाउँपालिकालाई यहाँले कस्तो बनाउनुहुन्छ? आफ्नो 10 वर्ष नेतृत्वकालमा चाहिँ कालीगण्डकी गाउँपालिका कस्तो बन्छ?
10 वर्षे कार्यकालमा हामीले परिकल्पना गरेको, मैले पहिलो 5 वर्षको पनि परिकल्पना गरेको थिएँ। 5 वर्षमा कालीगण्डकीमा सबै ठाउँ, सबै तहबाट सङ्घीय सरकार, प्रदेश सरकार, विकास साझेदार, स्थानीय सरकारको गरेर हामी करिब करिब 7.5 अर्ब जति हामी खर्च गर्छौँ, त्यतिको काम गर्छौँ, सबै क्षेत्रमा काम गर्छौँ भनिराखेका थियौँ। तर कोभिडको कारणले त्यो सम्भव भएन। करिब 5.5 अर्ब मात्र खर्च भयो होइन। यस वर्ष पनि हामी 6 अर्बको देशको अवस्था हेरेर 6 अर्ब जति खर्च हुन्छ भन्ने गर्छौँ भन्ने अनुमान छ। त्यो गरिरहँदा के होला भन्ने छ। त्यति बेला त्यति खर्च गरेर 10 वर्षभित्र हामीमा हाम्रो शिक्षाको क्षेत्रमा कुरा गर्ने हो भने सबै गुणस्तरीय शिक्षा भएर 4वटा हाम्रो निजी संस्थागत विद्यालय थिए, त्यो विद्यालय पनि सबै सामुदायिक विद्यालयमा गाभिने छन् र सबै हाम्रो त्यहाँ क्वालिटीको शिक्षा प्राप्त गर्नेछन्। र एउटा प्राविधिक शिक्षालय पनि हामी अहिले सञ्चालन गरेका छौँ। त्यो प्राविधिक शिक्षालय सिभिलको छ, साइन्सको छ र इलेक्ट्रिकल छ। त्यो सस्टेनेबल हुनेछ र हाम्रा करिब करिब अहिले 16 योजना लिएको लक्ष्य अब 70% प्राविधिक, 30% जनरल विद्यार्थी अथवा युवा उत्पादन गर्ने, जनशक्ति उत्पादन गर्ने भन्ने छ। त्यो काममा पुग्छौँ भन्ने छ। स्वास्थ्यमा साँच्चै नै आमूल परिवर्तन, स्वास्थ्य संविधानले व्यवस्था गरे अनुसार आधारभूत स्वास्थ्य निःशुल्क रूपमा जनताले प्राप्त गर्नुपर्छ भन्ने हिसाबलाई करिब करिब हामीले कार्यान्वयन पनि गरेका छौँ। त्यसले दिगो बन्नेछ भन्ने लागेको छ मलाई। त्यसको लागि मूल रूपमा स्वास्थ्य बिमा नै हो। बिमालाई सङ्घीय सरकारले अहिले अनुगमन नगर्दा, नियमन नगर्दा जुन छरपष्ट भएको छ त्यसलाई सङ्घीय सरकारले नै अनुगमन नियमन गर्नुपर्छ। त्यसलाई व्यवस्थित गर्यो भने त्यो सम्भव पनि छ। सम्भव आधारभूत स्वास्थ्य निःशुल्क रूपमा अहिले त हामी कालीगण्डकीलाई त दिइरहेका छौँ। त्यो कालीगण्डकी मात्र दिएर भने त्यो देशलाई पनि, सानोले काम गरेको पनि देशलाई पनि उदाहरण बन्न सक्छ। त्यो सङ्घीयतालाई, त्यसको स्रोतलाई विभिन्न जुटाउने सन्दर्भमा पनि अहिले मन्त्रीज्यूले विभिन्न भनिराख्नु भएको छ, यो ठाउँमा यो पैसा करेक्सन गर्नुपर्ने के भन्नुभएको छ, त्यो त्यसमा काम गर्न सकियो भने त्यो पनि सम्भव छ भन्ने लागेको छ। अनि बाटोको पूर्वाधारको सन्दर्भमा अहिले करिब करिब 68 किलोमिटर जति हाम्रो पिच बाटो छ। थप चाहिने 100 किलोमिटर हामी पिच गरेर करिब 175 जति किलोमिटर बाटो पिच हुनेछ। त्यति बेला हाम्रो सबै के अरे सरकारी कार्यालयहरू, चाहे विद्यालय होस्, चाहे स्वास्थ्य संस्थाहरू, चाहे वडा कार्यालय किन सबै हाम्रो पिच बाटोले, कालोपत्रले जोडिन्छ र सहज हुनेछ भन्ने लागेको छ। त्यस्तै हामी पुल के अरे मोटरवे पुल कालीगण्डकीमा हामी निर्वाचित हुँदा एउटा पनि थिएन, 8वटा मोटरवे पुल अहिले बनाएको छ। एउटा बेली ब्रिज मात्रै थियो, अहिले 8वटा पुल बनाएको छ। तीमध्ये 3टा सम्पन्न भइसकेको छ। त्यो अरू 5वटै सम्पन्न भएर 8वटै सम्पन्न हुनेछ भन्छ। त्यसले गर्दा दुईवटा प्रदेश गरी खालि कालीगण्डकी नदीमा आउनु, फेरि सानो खोला छैन, नदीमा त्यो सहज गर्न सहज हुनेछ हामी हिँड्नलाई भन्ने छ। त्यस्तै खानेपानीमा हामी एक घर एक धारा त यही वर्ष हामी सम्पन्न गर्दैछौँ। 4800 घरधुरीमा लगभग अहिले 4400 घरधुरीमा गत आर्थिक वर्ष छ भने अब 400 घरधुरीमा छेटफुट रूपमा हामी यो वर्ष सम्पन्न गर्ने भनेर छौँ। त्यसलाई हामी अहिले सङ्घीय सरकारसँग मिलेर हामी कालीगण्डकी बृहत खाने पानी आयोजना भनेर हामी करिब करिब 30 वर्षलाई अब कुनै पनि नेतृत्वले खानेपानीको क्षेत्रमा काम गरिराख्नु नपर्ने, त्यसले अर्को काम गर्ने पर्छ भनेर त्यो काम सम्पन्न गर्छौँ भन्ने छ।
हस्, यहाँलाई अब यो
त्यत्तिकै अब अर्को महत्त्वपूर्ण कृषि क्षेत्रलाई, अब कृषिको मैले थोरै कुरा गर्छु। कृषिमा हामी लिफ्टिङ सिँचाइ अहिले पालिकाले 15 करोड रुपियाँ आफै लगानी गरेर 5वटा लिफ्टिङ सिँचाइ सम्पन्न गर्दैछ। त्योमध्ये एउटा सम्पन्न भएको छ, दुईवटा यो वर्ष सम्पन्न हुने र अर्को 3 वर्ष 8वटा फाँटहरू छ कालीगण्डकी नदी बन्ने क्रममा। साँच्चै नै त्यो नेपालको लागि लिफ्टिङको लागि अध्ययन गर्ने केन्द्रको रूपमा कालीगण्डकी गाउँपालिका स्थापित हुँदैछ, जसले गर्दा कृषिलाई राम्रो गर्ने र त्यो अहिले भएको रासायनिक मललाई हामी विस्थापित गर्दै जाने। त्यसपछि त्यसलाई प्राङ्गणिक मल कारखाना अहिले पालिकाले उद्योगग्राममा, पालिका आफूले सञ्चालन गरेको उद्योगग्राममा हामी त्यो उत्पादन गर्ने, झारपातबाट उत्पादन गर्ने भनेर लागेका छौँ। त्यत्तिकै ग्यास कालीगण्डकीमा अहिले ठुलो मात्रामा ग्यास, करिब 7 करोड जतिको ग्यास आउँदो रहेछ होइन, त्यति बाल्दो रहेछन्। त्यो ग्यासलाई विस्थापित गर्नुपर्छ, यहाँको विद्युत प्रयोग गर्नुपर्छ भनेर निःशुल्क रूपमा इन्डक्सन चुलो वितरण गरेको छ। त्यसबाट पनि करिब 7 करोड पैसा कालीगण्डकीभन्दा बाहिर जाँदैन, नेपालमै रहन्छ भन्ने कुरा हामीलाई लागेको छ। र यसरी समग्र रूपमा कालीगण्डकीलाई विकास गरेर साँच्चै नै एउटा हेर्न लायकको, अध्ययन गर्न लायकको नमुना पालिका रूपमा स्थापित गर्ने अभियानमा लागेका छौँ हामी।
हस्, यहाँलाई सफलताको शुभकामना।
हस्, धन्यवाद। यो महत्त्वपूर्ण अवसरको लागि मेरो तर्फबाट पनि पालिकाको तर्फबाट हार्दिक धन्यवाद छ।
आजको स्थानीय संवादमा हामीसँग हुनुहुन्थ्यो स्याङ्जाको कालीगण्डकी गाउँपालिकाका प्रमुख खिमबहादुर थापा। उहाँसँग पालिकाको समग्र विकास निर्माणका विषयमा संवाद गर्यौं। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।